हेलो।
यो त ऊ छ, अहिले लिएर आउँछ, होइन? अहिले अँध्यारो छ है।
यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। अब हामी कार्यक्रम सुरु गर्नतर्फ लाग्दैछौँ। हामीले अघिदेखि कुरेर बसिरहेका दुई स्टारहरूको आगमन भइसकेको छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। अभिनेता धीरज मगर अनि अभिनेत्री उपासना सिंह ठकुरी हामी बिचमा आइसक्नु भएको छ। धेरै धेरै स्वागत छ दुवैलाई। र आज विशेष दिन, विशेष समारोह र विशेष दिन यस अर्थमा कि आज चलचित्रका अभिनेता धीरज मगरको जन्मदिन। उहाँलाई जोरदार तालीले जन्मदिनको शुभकामना पनि व्यक्त गरौँ होला। ह्याप्पी बर्थडे धीरज मगर र जन्मदिनको धेरै धेरै शुभकामना यहाँलाई। र आज तपाईँको जन्मदिनको अवसर पारेर यो चलचित्र खुस्माको ट्रेलर हामी हेर्दैछौँ। सो, यहाँलाई राम्रो लाग्छ होला, हामी त्यो आशा लिएका छौँ। र सबैलाई धेरै धेरै स्वागत। म सचेत खड्का, धेरै समय नलिकन अब हामी कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। खुस्मा टिमको निम्तोलाई स्वीकार्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै स्वागत छ। हामी बिचमा चलचित्र खुस्मा टिम उपस्थित हुनुहुन्छ, सँगसँगै खुस्मा टिमले बोलाउनु भएका अतिथिज्यूहरू हुनुहुन्छ र विभिन्न सञ्चार क्षेत्रबाट उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। सबैलाई धेरै धेरै स्वागत छ। र चलचित्र खुस्मा असोज 3 गतेबाट लाग्दैछ। यसअघि चलचित्रको हामीले टिजर हेरिसकेका छौँ र दुईवटा गीत पनि हेरिसकेका छौँ। दुईवटा गीत यतिखेर सुपर डुपर हिट भइसकेको छ भने टिजरले पनि एक खालको चर्चा धेरै बेलादेखि बटुलेको थियो र आज हामी ट्रेलर हेर्दैछौँ। ट्रेलर पनि यहाँले मन पराउनुहुनेछ, हामीले त्यो आशा लिएका छौँ। म यहाँहरू माझमा उपस्थित गराउन चाहन्छु अगाडिको रोमा एन मिडिया प्राइभेट लिमिटेडको ब्यानरमा बनेको चलचित्र खुस्माको तर्फबाट चलचित्रका निर्देशक अशोक थापा मगरज्यू हामी बिचमा हुनुहुन्छ। कृपया उठेर सबैलाई यसो सम्बोधन गरिदिनु होला अशोकजी। धेरै धेरै स्वागत छ यहाँलाई। र यो हाम्रै कार्यक्रम हो, तपाईँकै कार्यक्रम हो, तसर्थ मैले सुरुमा यहाँलाई स्वागत पनि गरेँ। चलचित्रका प्रस्तुतकर्ता पनि उहाँ हुनुहुन्छ र निर्देशक पनि अशोक थापा मगर हुनुहुन्छ र चलचित्रको सम्पादन पनि उहाँले गर्नुभएको हो। सो अशोक थापा मगरलाई फेरि एकपटक स्वागत। यसमा कथा र पटकथा पनि अशोक थापा मगर स्वयंको रहेको छ। र चलचित्रका निर्माताहरूतर्फ म लाग्दैछु। चलचित्रका निर्माता हुनुहुन्छ वीरबहादुर लामाज्यू हुनुहुन्छ भने कृपया यसो उठेर सम्बोधन गरिदिनु होला। वीरबहादुर लामाज्यू, चन्द्र भट्टचनज्यू, त्यसै गरी बेताने मगरज्यू, मानबहादुर धना मगरज्यू। ओके, हुनुहुन्छ, अगाडि आइदिनु होला कृपया। सबै निर्माताज्यूहरू, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। र म सञ्चारकर्मी साथीहरूलाई अलिकति तलको रोमा गएर खिचिदिनको लागि अनुरोध गर्छु। ओके, यो रोमा हटिदिनु होला म सञ्चारकर्मी साथीहरूलाई। ओके, म चलचित्रको टिमलाई यो बारमा यसो उभिएर दर्शक दीर्घातर्फ प्रस्तुत हुनको लागि म अनुरोध गर्न चाहन्छु सबै टिमलाई। म निर्देशक अशोक थापा मगरज्यू, अशोक दाइ, यदि मैले नाम गलत उच्चारण गरेको खण्डमा माफी चाहन्छु र यदि हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी साउन्ड डिजाइन मिक्सिङ सुपरभाइजर अमित श्रेष्ठज्यू, अमितजी कता हुनुहुन्छ? हुनुहुन्छ भने आइदिनुको लागि म अनुरोध गर्छु। राम्रो लाग्यो। हस्, धन्यवाद। अब बाँकी चलचित्र असोज 3 गते हामी हेर्नेछौँ र त्यसपछि अरू सम्पूर्ण प्रतिक्रिया त्यसपछि लिनेछौँ। मैले धेरैलाई यहाँ अगाडि बोलाइनँ। अब चलचित्रको निर्देशकज्यू र दुईजना मुख्य व्यक्तित्वहरूलाई म अगाडि आमन्त्रण गर्छु। आदरणीय धीरज मगरज्यू, उपासना सिंह ठकुरीज्यू सँगसँगै म निर्देशक अशोक थापा मगरज्यूलाई अगाडि आमन्त्रण गर्छु।
किनभने सम्भवतः यी सबै सेरोफेरो चलचित्रका कुराकानीहरू, यहाँहरूका प्रश्नहरू यी तिनजनासँगै सीमित रहेर घुम्नेछ जस्तो लाग्छ मलाई। र अरू यहाँसँग जिज्ञासाहरू, चलचित्रको अरू टिमसँग, अरू सम्बन्धित व्यक्तिसँग कुनै जिज्ञासाहरू रहे म फेरि उहाँहरूलाई यहाँहरू समक्ष उपस्थित गराउँछु। मैले हार्दिक स्वागत गर्न चाहेँ अशोक थापा मगरज्यू, धीरज मगरज्यू र उपासना सिंह ठकुरीज्यूलाई। अब थोरै यो ट्रेलर आज हामीले हेरिसकेपछि यहाँको हामी बाहिर अर्को स्पेसल प्रोग्राम गर्दैछौँ, तर अब हामी थोरै, किनभने चलचित्रको अहिले जुन गीत रिलिज हिट भइरहेको छ, ट्रेन्डिङमा छ, त्यो गीतले गर्दा पनि यतिखेर खुस्माप्रति एउटा राम्रो हाइप बनिरहेको छ।
ल भाइ, उता जाऊ न, उतापट्टि जाऊ न, त्यो सिटमा, त्यो सिटमा।
र
तिमीले टाउको धेरै नउठाउ ल भाइ, ट्राइपड ल्याइएन।
ओके, यहाँ यो हाम्रो टिमसँग सल्लाह भइरहे अनुसार चाहिँ बाहिर बर्थडे सेलिब्रेसन बाहिर जाउँ।
होइन होइन, साउन्ड डिस्टर्ब हुन्छ
अब मैले अघि अशोकजीले बोलिसक्नु भएको छ, अब म उपासनाज्यूलाई यो माइक दिन्छु र अब उपासनाज्यूले आफ्नो हिरोलाई जन्मदिनको शुभकामना सार्वजनिक रूपमा कसरी दिनुहुनेछ त्यो पनि सुनौ। र त्यसपछि भने अलिकति अब यो आज ट्रेलर हेरिसकेपछि सम्भवतः हेर्नु भएको थिएन होला, प्रमोसनमा व्यस्त हुनुहुन्थ्यो, ट्रेलर आज अफिसियली फर्स्ट टाइमै हेर्नु भएको छ, कस्तो लाग्यो र मनमा कस्तो कुराहरू उठिरहेको छ? अब म माइक्रोफोन हाम्रो अभिनेत्री उपासना सिंह ठकुरीलाई दिँदैछु।
भाइ।
पहिला सुरु हजुरहरू सबैजना यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो हाम्रो ट्रेलर रिलिजमा, त्यसको लागि सबैजनालाई मनैबाट धन्यवाद। फिल्मको बारेमा त अब इन्टरभ्युजमा हामीले धेरै नै भनिसक्यौँ होइन, अनि हजुरहरूले ट्रेलर पनि हेरिसक्नुभयो। म चाहिँ अब आज त्यही हाम्रो टिमलाई चाहिँ thank you भन्न चाहन्छु। यस्तो हार्डवर्किङ टिम, मेरो डिरेक्टर अशोक दाईलाई चाहिँ मैले राम्ररी thank गर्न पाएको छैन। मलाई यस्तो राम्रो क्यारेक्टरमा उहाँले सोच्नुभयो र म गर्न सक्छु भन्ने विश्वास लिनुभयो, त्यसको लागि मेरो डिरेक्टरलाई धेरै धेरै धन्यवाद। अनि अब मेरो हिरोको कुरा गर्नुपर्दा happy birthday, thank you for being so amazing, अनि एकदम सपोर्टिभ छ, अनि एकदमै प्यारो मान्छे हो मेरो है। ह्याप्पी बर्थडे गेमी, अनि सबै टिमलाई धेरै धेरै धन्यवाद।
ओके, उपासनाजीको हिरो, मेरो हिरो कति राम्रो सुन्या छ है, मेरो हिरोलाई जन्मदिनको शुभकामना भन्दा। सो यति राम्रो शुभकामना धीरजजीले सार्वजनिक समारोहमा पाउनु भएको छ र सबै दर्शकहरूले पनि आज जति धीरजजीको फ्यान हुनुहुन्छ शुभकामना भनिरहनु भएको छ र खुसमा हेर्नका लागि एकदमै कुरिरहनु भएको छ। र गोविन्द दाईलाई धेरै धेरै धन्यवाद कि असोज 3मा सबै यो तारतम्य मिलाएर सोलो रिलिजसम्मको अवस्थामा ल्याइदिनु भएको छ। सो काफिया फिल्म्स र कुबेर फिल्म्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
भाइ, तिम्रो टाउको अलि सिधाउ न,
सो अब हामी बर्थडे बोय र चलचित्रका मुख्य अभिनेता धीरज मगरको कुरा सुन्छौँ, हुन्छ है?
अलिकति टाउको थोरै बनाऊ त।
हुन्छ? Okay.
First of all, thank you so much सबैजनालाई। Thank you, thank you, thank you, thank you. Thank you so much. मेरो यस्तो जन्मदिनको भनौँ न एक्सपिरियन्स यस्तो रमाइलो बनाइदिनु भयो तपाईँहरूलाई। यस्तो वार्म welcome, यस्तो राम्रो शुभकामना। I hope I will live up to your expectations. यस्तो जन्मदिनमा अशोक दाईलाई भनौँ न यो खुसमा मुभी मलाई गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अलिकति टाइम लिएर बोल्छु ल आज।
You can't cry today.
First of all, यो मुभीले गर्दाखेरि म आफ्नो गाउँ फर्किन पाएँ। तक्सेरामा जन्मेको थिएँ म। 2 वर्षको हुँदाखेरि युके गएको। मेरो बाबाआमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जब म तक्सेरा गाउँ गएँ, म जन्मेको गाउँ, मलाई त्यहाँ माया गर्ने आफन्तहरू, बाजे बज्यूहरू, काका काकी, मामा माइजूहरू सबलाई भेट्दाखेरि एकदमै ओभरवेल्मिङ फिल भएको थियो। धेरैजनाले सोच्छ होला म अब उता युकेमै जन्मेर युकेमै हुर्केँ, तर त्यस्तो होइन। म यहीँ रुकुमकै माटोमा जन्मेको हो, तक्सेराको माटोमा जन्मेको हो र आज यो ठाउँमा आएको छु। त्यही भएर आफ्नो गाउँलाई युकेबाट आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशलाई चिनाउन चाहन्थेँ र सायद त्यो बाटोमा आज हिँड्दाखेरि अलिकति सफल भयो कि जस्तो लाग्छ।
सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो रुकुम जिल्लाको सबै बासिन्दाहरूलाई र खुस्मा टिमलाई धेरै धेरै धन्यवाद। अशोक दाई, मलाई यो गेमीको क्यारेक्टरमा तपाईँले सुरुदेखि नै सोच्दाखेरि सोचेर जब लेख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो क्यारेक्टरमा पनि तपाईँले मलाई ढाल्न सक्नुभयो, किनकि धेरैजना डिरेक्टरहरूले भनौँ न एकदमै सुरुदेखि गर्दै आएको रोलहरू, अभियसली मेरो प्रयास यही थियो कि म एभ्री सिङ्गल मुभीमा केही नयाँ लिएर आऊँ दर्शकको लागि। अब इन्टु मिन्टु गर्ने बेलामा म एउटा लभर बोय, एउटा सहरे लन्डन बोय नै भएर खेलेको थिएँ र सेकेन्ड मुभीमा आउँदाखेरि एउटा सानो राजा साहब ठकुरीको रोल गरेर आएको थिएँ र थर्ड मुभीमा एउटा ज्याकी लिम्बू डान्सरको रोलमा आएको थिएँ। र यसरी नै मैले डिफ्रेन्ट डिफ्रेन्ट मुभिज गर्दाखेरि सायद भनौँ न यस्तो धेरैजनाले सोच्नुभयो होला, यस्तो गाउँले रोलमा सुहाउँछ कि सुहाउँदैन धीरज मगर भनेर सोच्नुभयो होला। र अशोक दाईलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु कि यो रोल मलाई गर्नुभयो। र मेरो सम्पूर्ण टिमलाई, मेरो एडिजहरू, मेरो कोरियोग्राफर्सहरू, मेरो whole production team, camera crew, behind the camera क्रुहरू जति पनि हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र रुकुम मैकोटमा बसेको सबैजना बासिन्दाहरूलाई हजुरहरूको साथ सहयोगलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि another special mention goes to Surbin Dai, who has
You can't cry. Why are you crying, Dhiraj? Don't cry.
होइन, आउनु न। सरी, आज बर्थडे भएर अलि ओभरवेल्मिङ भयो होला। I miss my family a lot. I just want to say thank you, Surbin Dai, for always being there for me. अनि यहीँबाट पनि म मेरो फर्स्ट एभर डिरेक्टर रेन्सा म्यामलाई सम्झन चाहन्छु। Because of her, I'm here. I'm standing here in front of you guys. उहाँलाई र प्रज्वल दाईलाई एकदमै सम्झन चाहन्छु। Because of them, I'm here in front of you. All thanks goes to them. Thank you very much.
Happy birthday, Dhiraj Dai.
Thank you so much. Thank you so much. Thank you so much. अब आउनुहोस् असोज 3 गते to watch Kusma. Thank you so much.
This is photo print. यो निकाल्ने हो। There is no knife, right?
Hello दिदी।
हेलो दादा, के छ?
दादा होइन।
दाइ, मैले आज भेटिरहेको छु।
असोज कति गते आउँदैछ अरे?
एक दिन छोडिदिनु।
असोज 3 गते कुन फिल्म आउँदैछ अरे?
हाम्रो फिल्म कुस्मा।
तपाईँहरू दर्शकहरू हेर्न आउने कि नआउने? दर्शकहरू सबैजना आइदिनु होला है असोज 3 गते। कुन फिल्म भन्नुभयो प्रसन्न दिदी?